यो ठ्याक्क अब यो लगेज बनाइदिन्छ अरे।
हो निन्नु कसले काले मान्छे 5-6 महिनै हुन लागिसके जस्तो छ त्यो सानो मान्छे त। याङले याङले गलेलाई।
ए कहाँ हिँड्ने रे सान कुन्टे कहाँ हिँड्ने?
भ्याक्सिन लगाउन
अब च्वास अस्ति यहाँबाट बाइक झऱ्यो अरे, यहाँ तल झरेछ अरे। खालि यस्तो यताबाट हिँड्छ त अनि। ल हो साथी हो, हामी त हिँड्यो बच्चालाई खोप लगाउनलाई।
भर्खरको बुढानी चोखेर स्कुल जान्थ्यो है।
45 दिनको उतै गाउँमै पऱ्यो भएर कार पनि बनाउन पाएको थिएन। अब यही काठमाडौँ बस्ने भनेर काठमाडौँमै कार बनाउने भनेर अब यता यो कार त होइन भए पनि एउटा यो ठ्याक्क अब यो लगेज बनाइदिन्छ अरे। 45 दिनको कटेर पनि एक महिना पछाडिको खोप 10 हप्ताको आज लगाउन जाँदैछु। अहिले छोरो कति रुने हो थाहा छैन, रोए मात्रै त हुन्थ्यो नि, ज्वरो पनि आउँछ यस्तो बेलामा। आमा छोरो अगाडि म पछाडि।
ततातै हेर्दै हिँड्यो है मिठो।
हेर हेर अहिले हेर अहिले बजी।
45को हाल्दाखेरि त रुवाएको थिएन, त्यति बेला ज्वरो नै आएन।
दसैँको बेला नपरे भए चाहिँ कार सार सबै यता नै बन्थ्यो। ऊ कार पनि कहाँ झऱ्यो होला यार, हेत्तेरिका। ठ्याक्क चाडबाडको बेला पऱ्यो भएर
ठ्याक्कै 15 गते नै फेरि उता टिका
भनेर त्यो बेला खोप लगाउन नि पाएन। अनि त्यही भएर पछि लगाउँदाखेरि अब हामी यतै काठमाडौँ बस्ने भएर उताबाट कार पनि बनाइदिएको छैन कि, यही दिएको छ। अब कार यतै काठमाडौँ बनाइन्छ भनेर। पहिला नानीको पनि उतै लगाएको थियो, बामा घरमै पऱ्यो। नानीको त उतै कार उतै बनेको थिएन,
उता बनाएको थियो नि, फेरि उतै बनाइदिएको, फेरि उता पाल्चोकमा गएपछि अनि त्यता बनाएको, अनि फेरि त्यहाँ पाल्चोक यता कार्ड बनाएर फेरि काठमाडौँ सरेपछि काठमाडौँमा अर्को बनाएको।
उतै भयो। बाटो चाहिँ भने सफा बनाएछ, बाख्री आयो।
तिनवटा कार्ड बनाउने आइज त, एउटा नकोटा, एउटा पाल्चोक, एउटा काठमाडौँ।
के गर्नु अब, तिन ठाउँमा बसेपछि त्यस्तै हो। अहिले हाँसिर हेरेर हिँड, अहिले पछि रुन्छ।
खुसी भए नलाउँदा
बाख्रा आयो, बाख्रा बाख्रा बाख्रा। पछि रुन्छ नि अहिले चुवा। अस्ति 5 किलो होइन बढेछ होइन, बढेछ
म बाहिर निस्किन लागेको चिया तिमीलाई।
अहिले रुन्छ।
ए तताउनु लागेको भर्खर म नि यता तयार होइन र है भाइले।
हो
लिनु लिनु केही हुन्न, आरामले। ए सानो पुतली,
बच्चाको नाम के हो र त्यो?
यो त जालोमा
माथिको आयास तामाङ।
आयन्स लेखेको छ।
आयन्सलाई ल कति बाठी हो बाटो अलि समाउनु पर्यो आमाले, यसरी छोड्नु भएन नि। ल भएन नि बहिनी, च्याप्प
औषधि यस्तै छ।
एक महिना टाटो निकालेको प्रेम खै त।
हो निन्नु कसले काले मान्छे, यति गोलो मान्छेलाई काले भन्ने आन्टी तपाईँले भन्नु होला नि फेरि। ल भयो, सुन्नु पहिले भन्छु म, दुईवटा खुट्टामा लाउने हो होइन। जाडो महिना छ, एउटाले त खासै डल्लोहरू आउँदैन, देब्रेपट्टि लगाएकोले चाहिँ डल्लोहरू आउन सक्छ क्या बच्चाको। अनि यो दिउँसोको मात्रै मजाको घाममा, अहिले त आइस पनि पर्दैन, चिसो पानीमा चाहिँ यस्तो सुतीको लुगाहरू बेरेर मजाले टपटप 5-6 मिनट चाहिँ सेकिदिने। 1-2 दिनलाई यो खुट्टातिर तेल लाउने, मसाज गर्ने नगर्ने है, घाउहरू पाक्न सक्छ है सानो।
गर्मीमा भए चाहिँ आइस जान्थ्यो, जाडोमा चाहिँ चाहिएन होइन।
आइस त चाहिन्छ, तर आइस भन्दा पनि चिसै पानी नै चिसो छ होइन, त्यही पानीले सेक्दा नि भयो, नभए हल्का चिसो बनाएर।
हो अहिले त धेरै छ।
ल यो त थोरै छ,
मुर्गा त कति छ?
ए सानो मान्छे थोरै छ है, थोरै छ।
आमाको नाम के हो?
देवकी वाइबा
ल देवकी, अब दुइटै खुट्टा खोल्नु पर्यो, च्याप्प समाउनु पर्यो, बच्चा चकचके छ।
बाबु फोन नम्बर भन त।
फोन
कति महिनाको भयो? 3 महिनाको?
कसले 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 चाहनालाई कसले
हजुर हजुर
ल अब यतापट्टि यो खुट्टा च्याप्प समाउने है बहिनी, अघि जस्तै। ल चक्यो चक्यो राजा, चक्यो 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 राजा, चक्यो छान राजालाई चक्यो। याङ्ले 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 भयो। कसले याङ्ले गरिदियो, कसले यस्तो गरिदियो? लो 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 कसले? ए मम्मीलो। ल भयो, ल लुगा लगाइदियो। कुप्लुक्क पलेको 5-6 महिनै हुन लागिसके जस्तो छ त्यो सानो मान्छे त। याङ्ले याङ्ले गले।
दिदी
अब अर्को महिना यसरी नै अब 15 गते लिएर आउने हो।
हो।
अनि त्यो लाएपछि चाहिँ 9 महिनामा, त्यो लगाइसकेपछि चाहिँ 9 महिना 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 दिनमा जोख्न चाहिँ ल्याइरहने है बहिनी।
ए
उसको 15 गते छुट्टी छ, 16 गते ल्याउनु।
हजुर, ए 16 गते आए नि हुन्छ।
16 गते है अर्को महिना।
अमुलो छँदैछ
ए हुन्छ हुन्छ
ल 16 गते लिएर आउने है।
है।
हस्। अनि त्यो एकचोटि खोप लगाएपछि 9 महिनापछि आउने, आउन चाहिँ जोख्न चाहिँ महिना महिनामा आउनु।
महिनै पछिको 16 गते आउनु। 15 गते भयो खोप लगाउनु, खोप सकेपछि चाहिँ 16 गते है।
दसैँले गर्दा ढिलो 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 पुग्यो यसको।
केही छैन, 2 वर्षभित्रमा सबै खोप पूर्ण।
फाइनल्ली फुच्चेलाई खोप लगाएर पनि आयो।
सुत्यो।
लगाउने बित्तिकै सुतेर
रुएन है खासै है, यो आज लाउँदा नि है रुएन।
त्यति साह्रो त रोएन एकछिनमा।
अनि टक्क यहाँ गरे अनि औषधि खाँदा त्यो खाँदिएको झनै बम गरे यस्तो बिचेको हुन्छ क्या यो पनि
त्यही त भने खोप पनि लगाइयो। अब फेरि 1 महिनापछि, आज गएको अब 1 महिनापछि जानुपर्छ। आज 15 गते गएको, अब अर्को 15 गते बिदा रहेछ, त्यही भएर 16 गते आउनु पऱ्यो। त्यहाँबाट त झन् आउन त महिना महिनामा आउनु पर्ने रहेछ।
जोख्न
खोप लगाउनको लागि चाहिँ सिधै 9 महिनामा आउने। र मेरो बाबु सुत्यो, दुखायो।
1.5 किलो बढाइछ, 5 किलो थियो, 6.5 किलो भएछ। म डल्लै वेट घट्यो कि भन्ने चाहिँ
त्यही भएर
फेरि अहिले 6.5 किलो, फेरि अर्को महिना जोख्दाखेरि घट्यो भने तिनीहरूले कराउँछ नि, फेरि घट्न चाहिँ हुँदैन फेरि। वेट के वेट
खै अब के थाहा अब के हुन्छ अब।
के बाटो छेकेर बसिहाल्छ त्यो चाहिँ।
त्यही
बिहानै उठेर भातहरू बनाइरहेको छ काममा जानलाई है, त्यतिखेर गऱ्यो अनि
बिचरा बल्ल बल्ल पाएको छ, फेरि कुन दिन फेरि हे यस्तो यस्तो भने।
बच्चा छ भन्दा होइन। त्यो कुकुर कस्तो मोटा है, हो कि यो हो कि अर्को हो?
त्यही त हो अस्तिको हो।
यही हो पुच्छर हाल्दा कहिले बिर्सिँदैन कुकुरले है।
अनि उसमा कहाँ बिर्सिन्छ त अनि।
पछि पछि आउँछ
खोप सोप लगाएर आइपुग्न लाग्यो, कोठानिर आइपुग्न लाग्यो।
फेरि हेर्नु ल भिडियोमा
के यसले गरेर
भिडियो अनि काले चिने हेर न आम्मै, यत्रो वर्ष कहिले बिर्सिँदैन हौ काले।
के हेरिरहेको त पछि पछि लगाएर के पुच्छर हल्लाएर हिँडिरहेको त? कहाँ बिर्सिन्छ त नि। बसिन्छ भाइ।
कार्ड लानुपर्छ
हजुर, टोल होइन, अफल टोल हो बस्ने?
त्यही त।
कुन टोल बस्ने?
हजुर
पटिवा, अफल टोल, धोबीघाट, कहाँ बस्ने?
यहीँ धोबीघाटै हो,
यहाँ सुन
धोबीघाट। घर कहाँ तपाईँ, गाउँ कहाँ हजुरहरूको?
सिन्धुपाल्चोक
सिन्धुपाल्चोक कहाँ? चौतारा,
चौध मेलम्ची।
मेलम्ची
मेलम्ची, मेलम्ची नगरपालिका होइन?
अहिले यता 5 पोखरी भएको छ।
ए।
फोन नम्बर कति हो?
हजुर कोठामा पनि आइपुग्यो। फुच्चेलाई त खोप लगाउने बित्तिकै सुतिहाल्यो, निद्रा लागेछ।
सुत्यो।
रातभरि नसुते यसरी बिचरा दुख्यो होला, सुतेको राम्रै हो, नसुते भए त गाह्रो हुन्थ्यो खोप।
यही सुत्यो बेला खाना पनि खाइहाल्नु।
त्यही त।
ल 45 भने 10 हप्ताको सुई पनि आज कम्प्लिट भयो मेरो फुच्चेको। पुरा सुतेर बसिरहेछ। ल त साथी हो, कोठामा पनि आइपुग्यो है। अब यही बाबु सुतेको बेलामा खाना खान पऱ्यो, नभए अहिले ऊ रोएर हैरान पार्छ। त्यही भएर अब तपाईँहरूले अब हाम्रो के अरे सोम स्याङतन भ्लग हेर्नु भएको छैन, हेर्नु र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथी हो। ल त आजको लागि भिडियो यति नै है साथी हो, बाई बाई।